जय मङ्गल सम्पूर्णमा। साथीहरू, यो भिडियो हेर्नुहोस् त। यो भिडियोमा डाक्टर बाबुराम भट्टराईले के भनिरहेका छन् भने ती 15-16 वर्षका ससाना बालबालिकाहरूले के विज्ञान बुझ्छन् र उनीहरूले के मार्क्सवाद बुझ्छन्, के लेनिनवाद बुझ्छन्? उनीहरूले त नेतृत्व सही छन् र नेतृत्वले निर्देशन दियो भने हामीले ज्यान पनि त्याग्नुपर्छ, ज्यान त्यागेर चाहिँ युद्धमा होमिनुपर्छ भन्ने किसिमको कुराहरू मात्र बुझ्छन् भनेर उहाँले भनिरहेको छ। यो कुरालाई चाहिँ भावनामा बहकाएर कसरी उनीहरूलाई युद्धमा लडाउन सकिन्छ, युद्धमा चाहिँ होम्याउन सकिन्छ भन्ने किसिमको अभिव्यक्ति दिएका छन्। यो भिडियोले के प्रश्न पार्छ भने माओवादीहरू पनि नेपालमा लोकतन्त्र स्थापनाको निम्ति समानता, स्वतन्त्रता, भातृत्व सहितको लोकतान्त्रिक समाजवाद नेपाली जनतालाई दिएर नेपाललाई विकास गर्नको निम्ति उनीहरूले युद्ध गरेका थिएनन्। बाबुराम भट्टराई प्रचण्डहरूको नितान्त व्यक्तिगत स्वार्थपूर्तिको निम्ति नेपालकै बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई भावनामा बहकाएर युद्धमा होमाएका मात्र थिए। अहिले हेर्नुहोस्, ती युद्धमा होमिएका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको अवस्था कस्तो छ र बाबुराम भट्टराई प्रचण्ड जस्ता व्यक्तिहरूको जीवनस्तर कुन तरिकाले बितिरहेको छ।
घर छोडेर आउने मान्छे 15, 16, 17 वर्ष त के विज्ञान बुझ्छ भन्नु, के मार्क्सवाद लेनिनवाद प्रचण्डवाद बुझ्छ? उसले नेतृत्व ठिक छ त्यसले भने मर्न होमिनुपर्छ भन्ने मात्र बुझ्छ त्यसले। र त्यसलाई त्यो विचारले एउटा भावनामा बिगारेर लान सकिएन भने मर्न तयारै हुँदैन, मर्न तयारै हुँदैन, मर्न तयारै हुँदैन।
अबको चुनाव 64 को जस्तो बनाउनै पर्छ हामीले। जाल झेल गर्ने कुरा भन्नुभयो त त्यहाँ गएर चाहिँ बाकस साट्ने अनि नै चुनाव जितिँदो रहेछ। हामीले त्यो बेला कति गरेका थियौँ, तपाईँहरूले कति गर्नुभएको थियो सम्झिनुहोस् त। 64 गर्नु पनि गरियो, नगर्नु नि गरियो र त जितियो। अहिले सोझो हुँदा हुँदा त हामीलाई त हेप्दै जाने सबैले।